लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो। जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो।
दाइ।
हजुर।
मटर पाइन्छ?
मटर?
अँ।
कति किलो चाहिने हो? यहाँ त चना मटर केही पनि पाइँदैन। ऊ त्यो किराना पसलमा पाइन्छ भाइ।
कस्ता पोट्याटो जस्तो मान्छे रहेछ, मटर मात्रै भनेर हुन्छ? साइकल चाहिँ कुन तेरो बाउले भन्छ त? मोटरसाइकल भने क्या हजुर, मोटरसाइकल।
मोटरसाइकल भन्नु नि त, मटर भन्छ अनि कसरी थाहा पाउनु नि? एउटा थोत्रे थोत्रे छ होला नि हो?
थोत्रे बाइक रे? उहाँ माझा घरे जेठाले अस्ति भर्खर सेकेन्ड ह्यान्ड बाइक किनेर कुदाइराखेको छ। हामी चाहिँ थोत्रे चढ्ने? नकिन्नु किनिसकेपछि सेकेन्ड ह्यान्ड बाइक किनिन्छ नि, को थोत्रे चढ्छ? होइन त मनकैला?
हो नि त, हो नि त तरिका।
जाउँ हिँड।
ल पर्ले, जाउँ।
कस्तो मान्छे रहेछ यिनीहरू। सेकेन्ड ह्यान्ड र थोत्रो बाइक भनेको त उस्तै उस्तै त हो नि। ग्यारेजमा एउटा थोत्रे बाइक छ, त्यही तलाउनु पर्यो क्या हो यिनीहरूलाई। ए, सेकेन्ड ह्यान्ड पनि छ, पर्ख पर्ख। तपाईँहरूलाई सेकेन्ड ह्यान्ड नै चाहिने हो नि त, थोत्रोले हुँदैन?
हो त, सेकेन्ड ह्यान्ड चढ्ने हो नि त।
ल ल ल, मसँग सेकेन्ड ह्यान्ड बाइक पनि छ, भित्र छ, म लिएर आउँछु। तपाईँहरू बस्दै गर्नुहोस् है त।
हुन्छ, हुन्छ।
ल ल। भाइ, हिँड, भित्रबाट बाइक लिएर आऊ।
सर, चिया ल्याइदिए।
ल, यहाँ राख बाबु।
यो होइन नि त तरिका, यसरी त मान्छे चिलिम फर्किन्छ। तातो चिया एकचोटि स्वाटै।
ल, यही हो बाइक। कस्तो छ सेकेन्ड ह्यान्ड बाइक? किन बोल्दैनन् यिनीहरू?
टेक्दै।
हुरहुर बर्खा लाग्यो होइन, त्यही भएर नुन लिन हिँडेको। टेक्दै हिँड्नु पऱ्यो नि त नि भारी बोक्दाखेरि।
हाम्रो त बन्काइले ल्याइदिन्छ रे। ल राम्ररी जानु ल।
ल ल नानी, ल ल, बाई बाई नानी।
Bye bye.
Bye bye ल नानी, bye bye.
Bye bye.
Bye bye. सरसरी हिँड्नु पर्दैन, कस्तो खालको रहेछ।
जुङ्गे।
हो।
मेरो त लौरो भाँचियो, तेरो चाहिँ कतिको दह्रो छ एकचोटि चेक गरौँ।
कसरी चेक गर्नु त?
अब सुन्नुहोस् यातायात सम्बन्धी समाचार। सरकारले वैशाख 1 गतेदेखि नयाँ ट्राफिक नियम लागू गरेको छ। अत्याधिक मात्रामा ध्वनि प्रदूषण भएको भन्दै वैशाख 1 गतेबाट हर्न बजाउन निषेध गरेको हो। त्यसैले सम्पूर्ण सर्वसाधारणलाई वैशाख 1 गतेबाट हर्न नबजाउन अनुरोध गरिन्छ।
रेडियोमा त हरन नबजाउनु भनेको छ त, तपाईँहरूले बजाउनु भएको त?
रेडियोमा पो नबजाऊ भनेको छ त, ए सडकमा नबजाऊ भनेको छ त? दिदी पनि के कुरा गर्नुहुन्छ, यो रेडियो हो।
मापासी गर्नु भएको छ? लाइसेन्स बिल बुक छ? हो? ल ल भयो, जानुहोस् जानुहोस्। ए रोक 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 रोक, हरन किन बजाएको? हरन किन बजाएको?
उसो भए तपाईँ घरमा नोकर छ?
अनि कस्तो खालको मान्छे रहेछ, नोकर र हरनमा के सम्बन्ध छ? छ।
त्यसो भएदेखि भोलि बिहानै उठेर नोकरलाई सोफामाथि राख्नुहोस्, तपाईँ चाहिँ भाँडा माझ्ने, लुगा धुने, भुइँ पुस्ने गर्नु, अनि बिहान बिहान गएर त्यो नोकरलाई ढोग्नु।
होइन के भन्नुभयो तपाईँले? घरको मालिक त्यो कि म? जसको जे काम हो त्यसले त्यही काम गर्नुपर्छ।
अनि थाहा छ त यो हरनको काम के बजाउने होइन, त्यही भएर बजाएको।
यिनीहरूले ठुलो कुरा गरे। चिट निकाल त भाइ, चिट काटिहालौँ।
Okay sir. अस्ति चाहिँ माझ गरेर जेठालाई हरन बजेन भनेर चिट काट्ने, अहिले चाहिँ हरन बज्यो भनेर चिट काट्न खोज्ने, यो होइन नि त तरिका।
पहिला यो नियम आएकै थिएन, भर्खर त आयो।
अनि यो हरन बजाउनु नपाउने भए उता हिँड्दा हिँड्दै बाटोमा मान्छे ठोक्यो भने चाहिँ को जिम्मेवारी हुन्छ? के गर्ने त्यतिखेर चाहिँ?
के गर्ने के गर्ने, हामीलाई नि के थाहा हुन्छ र? माथिको आदेश।
माथिको आदेश रे? माथि जो काग छ त्यो कागको आदेश?
पाङ्गुरे तर्क नगर्नुहोस् तपाईँले। अहिले ध्वनि प्रदूषण भयो भनेर नेपाल सरकारले हरन बजाउन निषेधित गरिएको छ। ध्वनि प्रदूषणले मानव जीवनमा गम्भीर असर पर्ने भएको हुनाले यसको न्यूनीकरण गर्न यो अभियान चलाएको हो।
ए यो विषयमा पहिला हामीलाई थाहा भएन सर, म यसरी कहिले हरन बजाउँदिनँ।
फेरि बजायो। ए केटा, यसले नियमको उल्लङ्घन गर्यो, चिट निकाल, चिट काट्नु पर्यो।
सर उहाँ त उल्टो बसिराख्नु भएको छ त।
ए हो त, किन उल्टो बस्यो?
तल उल्टो यता आउनु त सर, ल यहाँ बसेर हेर्नु त, किन उल्टो छु म? ल।
ए होइन रहेछ त, यो सुल्टै पो छ त।
कहाँ हुन्छ सर? ओए तल सर, सर तल छिटो भयो।
पख्न पख्न भनेको।
होइन के कुकुरले जस्तो खुट्टा उचालिराखेको, तल झार।
देख्दैनस्
के भयो के भयो, तिरमिरी भयो, जाउँ न त।
अनि के छ बाबु?
होइन, यो हर्न बजाउनु नमिल्ने बेला को यो बाटोमा बस्ने?
बाटो सर्ट।
सुन्नुहोस्।
ओए, मान्छे चिनेर बोल। मेरो नाम के हो तिमीलाई थाहा छ?
ए भनेपछि त खुस्केट पागल रहेछ।
कसरी म पागल भएँ? हँ?
आफ्नै नाम बिर्सिँदो रहेछ। दिमाग हुनेले त आफ्नो नाम थाहा भइहाल्छ नि, त्यही भएर चाहिँ खुस्केट पागल भने।
त्यसो भनेको होइन, तिमीले मलाई चिनेछस्?
ओ गुरु, तपाईँले चिन्नु भएको छ यसलाई? म त यसलाई त कुखुरा चोर जस्तो पो देख्छु त।
कहाँ जे पातै भन्यो तैँले उहाँलाई? उहाँ कुखुरा चोर जस्तो देखिन्छ त? उहाँ त मन्दिरको बाहिर बसेर जुत्ता चोर्ने जस्तो पो देखिन्छ त।
बढ्ता बोल्छस्? तल झर।
त्यसले त न्यु पो खोजे त।
तल झर।
यसलाई म चिलिम भगाइदिन्छु।
ओ बनकाइलाई उठा न छिटो।
यस्तो कुरा पनि तपाईँले भनिबस्नुपर्छ त गुरु? म उठाइहाल्छु नि यसलाई।
बनकाइलाई उठा न भनेको छिटो।
हतार नगर्नु न गुरु, मलाई मान्छे पिट्ने 2 वर्षको अनुभव छ क्या।
होइन, कहाँ मुन्टे छ यो बनकाइलो? छिटो उठा न।
मलाई नै यसले उठाइरहेछ, मैले कसरी उठाउनु त?
छिटो उठा भनेको सुनिनस्? कस्तो पोट्याटो जस्तो मान्छे रहेछ।
ओहो, गुरु पनि लडिरहेको रहेछ त। अय्या, तपाईँ त डन पो हुँदो रहेछ त है। तपाईँले यसो तर्सिनु हुन्छ कि भनेर मैले तर्साएको मात्रै पो त। तपाईँ एकचोटि तर्सेको भए तपाईँको बाबु के जान्थ्यो? यस्तो बाला केटाकेटीको ज्यान लिनुहुन्न, छोडिदिनुहोस् एकचोटि। हामीले बाइक किनेको दिनदेखि चाहिँ हर्न निषेध गर्नुपर्छ त, मारिहाल्यो नि बज्याले।
उठा न।
झम्टे।
गुरु।
हो, मलाई त भातको तलतल लागेर मर्यो।
हो र? होइन कान्ठाडे, मलाई त गाउँतिरै गइरहेको जस्तो लाग्छ त, हामी बजार हिँडेको होइन?
मलाई नि अघिदेखि त्यस्तै त्यस्तै लागिरहेछ।
लो, गाउँतिर पो गइरहेको त, यो बाटो त गाउँ पुग्छ त। ए जाऊ फर्क्यौँ।
के भयो?
हो नि, यो झम्टे र कान्ठाडी पुरै बाटो छेकेर हिँडेछ। अब हर्न बजाउन नि पाइँदैन, बोलाए पनि सुन्दैन, के गर्ने होला? उताबाट छड्काएर लानु पर्यो।
रोक भने। ए, ढोजेको रहेछ, अलिकति दिमाग छैन।
के गर्ने कान्ठाडीजी, हर्न बजाउनु नमिल्ने, त्यही भएर चाहिँ अब खुट्टा किल्च्यो, माफ गर्नु होला।
तपाईँले त्यो झम्टेलाई नै कुल्चिनुपर्छ, मलाई कुल्चिन हुँदैन।
किन कान्ठाडीजी?
यसरी गाडीले हानेर साह्रो परेपछि हस्पिटलमा गएर नि मिठो मिठो फलफुलहरू खानेकुराहरू गम गम खानु पाइन्छ अरे नि त। यसरी अर्काको लगानीमा मिठो मिठो खानेकुरा गम गम खानु पाउँदा मलाई अरू के चाहियो? अबदेखि बुद्धि लाएर कुदाउनु मिज्यू, म जता जता हिँड्छु त्यतै त्यतै कुदाउनु।
हेर मनकाइला, अब हर्न पनि बजाउनु नपाइने भइहाल्यो, कुटाइ पनि खाइयो। अब चाहिँ ए यो बोकेर हिँड्ने, अगाडि कोही आयो भने यसरी
यो हो नि त तरिका। कुदौँ अब।
ल हिँड अब।
ठोकिहाल्नु, बाटो नछोडी हिँड्नेलाई।
के भयो? सुतानन्द पो रहेछ। किन शङ्ख बजाएको? को मर्यो? गाउँकै मान्छे मर्या हो? खै मलामी त छैन त, देख्दिनँ त म।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ, मान्छे मरेर शङ्ख बजाएको हो र? यहाँ हर्न बजाउनु नमिल्ने भएर शङ्ख फुक्दै हिँडेको। मान्छे खेदाउनु परेन?
हर्न बजाउनु नपाउने भनेर सरकारले नियम बनाइदिइहाल्यो। राम्रो गरेछ, शङ्ख लिएछ हिँडेछ, ठिकै गरेछ।
म त अझै नर्सिङै फुक्ने विचार थियो, नपाएर शङ्ख बोकेको त। किडनी लाउनु पर्यो नि किडनी। अब त पनि गाडीमा शङ्ख बोकेर हिँड्नु।
यसै गरी ड्युटी गरियो भने त अबको पुलिस डेमै अवार्ड थापिन्छ।
ठिक भनिस्। ए बिहान मात्रै तँलाई मैले हरन नबजा भने हो कि होइन? अहिले के बजाएको थियो?
लो, यो हरन हो त, शङ्ख होइन। आँखा पनि छैनन् कि क्या हो?
हरन बजाए पनि शङ्ख बजाए पनि ध्वनि प्रदूषण हुन्छ भने थाहा छैन?
बिहान तपाईँले हरन नबजा भन्नु, त्यही भएर शङ्ख बोकेर हिँडेको हामीले।
नबजा भने फेरि बजायो, किन बजाएको?
हिजो बेलुका गुरुले मुला र भटमास धेरै खानु भएछ, त्यसकै कमाल हो यो।
के गर्न खोज्या तिमीहरूले यो? यो वायु प्रदूषण भन्दा त ध्वनि प्रदूषणै ठिक थियो बरु।
त्यत्रो हेरिसकेपछि त्यो रातो सब्सक्राइब भन्नेमा थिच्नु हो, त्यहाँ थिचेर चिलिम फर्काउनु। किन हान्यो मलाई फेरि?
हजुर, अनि लाइक चाहिँ तेरो बाउले आएर गरिदिन्छ, त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। अनि कमेन्ट चाहिँ कसले गर्छ त? कमेन्ट गर्नु पर्यो नि।
झगडा मात्रै गरेर बसे हुन्छ? अनि सेयर चाहिँ कसले गर्छ त नि? सेयर पनि गरिदिनुहोस् ल।
जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो।